नमस्कार। कार्यक्रम नेत्रवती डबजोङ दर्पणमा हार्दिक स्वागत छ। म अस्मिता पोखरेल। यो कार्यक्रम नेत्रवती डबजोङ गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। यस कार्यक्रममा हामी नेत्रवती डबजोङ गाउँपालिकाबाट प्रवाह भएको सेवा सुविधा, विकास निर्माणको काम, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। तपाईँ यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा हरेक हप्ताको बुधबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.comबाट, फेसबुक पेज तथा हाम्रो पात्रो र नीलकण्ठ एफएमको मोबाइल एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। आजको नेत्रवती डबजोङ दर्पणमा हामी नेत्रवती डबजोङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जीवन लामासँग कुराकानी गर्नेछौँ। नेत्रवती डबजोङ गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा के कस्ता काम गरिरहेको छ त, आगामी योजना के छन् भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम नेत्रवती डबजोङ दर्पणमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
हजुर, नेत्रवती डबजोङ गाउँपालिकामा स्वास्थ्य शाखामा कार्यरत हुनुभएको चाहिँ एक वर्ष भयो। यो एक वर्षको अवधि कस्तो रह्यो बताइदिनुहोस् न।
मलाई चाहिँ एकदम स्वास्थ्य शाखामा चाहिँ यो पहिलो पटक नै भन्नुपर्छ। एक वर्षको अन्तरालमा चाहिँ अब आफूले जानेको सकेको कामहरू चाहिँ गरी निरन्तर रूपमा गरिराखेकै छ। अहिले कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा सञ्चालन पनि भइरहेको छ। त्यो हिसाबले काम गर्नको लागि गाउँपालिकामा सहज वातावरण नै छ होइन। कामहरू पनि त्यही अनुसारले हाम्रो टिमले पनि के भन्छ आफ्नो चाहिँ कामहरू गरिरहेकै छ राम्रै तरिकाले।
हजुर, अहिले चाहिँ गाउँपालिकाको स्वास्थ्य शाखाबाट चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालन भएका छन्?
विशेष गरी हाम्रो चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारबाट चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने गरी चाहिँ बजेटहरू चाहिँ प्राप्त हुन्छ गाउँपालिकालाई। अनि त्यसपछि प्रदेश सरकारबाट चाहिँ विद्यालय नर्सको कार्यक्रमहरू सञ्चालन गर्नको लागि तलब भत्ता खानेदेखि लिएर उहाँहरूको चाहिँ सानो सानो कार्यक्रमहरू विद्यालयसँग सम्बन्धित, विद्यालय नर्ससँग सम्बन्धितै कार्यक्रमहरू चाहिँ को लागि चाहिँ प्रदेश सरकारबाट हामी चाहिँ बजेट प्राप्त गर्छौँ। त्यही अनुरूप हामीले कार्यक्रमहरू सञ्चालन अहिलेको लागि चाहिँ कार्यक्रमहरू चाहिँ निरन्तर रूपमै सञ्चालन गरिरहेछौँ। विशेष गरी हामीले लगभग लगभग बजेटको खर्चको हिसाबको कुरा गर्ने हो भने अहिलेसम्म 44% चाहिँ हामीले आर्थिक प्रगति गरिसकेका छौँ।
हजुर, यहाँले विद्यालय नर्सको कुरा गर्नुभयो नि, यो नेत्रवती डबजोङ गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयहरूमा विद्यालय नर्स कार्यक्रम लागू भएका छन्?
हाम्रोमा जम्मा 4वटा माध्यमिक विद्यालय कार्यक्रम चाहिँ प्लानिङ चाहिँ छ। विद्यालय नर्स चाहिँ जम्मा 2जना हुनुहुन्छ। विद्यालय नर्सको चाहिँ अब के भनौँ, उहाँहरूको रोजगारीको अवसरहरू अन्य यो स्थानमा अथवा बाहिरी कन्ट्रीहरूमा पनि एकदमै चाहिँ उहाँहरूको चाहिँ काम गर्ने अवसरहरू, राम्रो अवसरहरू प्राप्त गर्ने हुनाले उहाँहरू आउनुहुन्छ अनि त्यसपछि फर्किहाल्नुहुन्छ। अहिले पनि हामी 4वटा विद्यालयहरूमा चाहिँ कार्यक्रम सञ्चालन भइरहेको छ। त्यसमध्ये दुईवटा विद्यालय चाहिँ रिक्त छ। अहिले चाहिँ जम्मा 2वटा कार्यक्रम मात्रै विद्यालय नर्स हुनुहुन्छ।
हजुर, बाँकी रहेकामा चाहिँ कहिलेसम्म हुन्छ? त्यस्तो अवस्था चाहिँ कसरी सिर्जना भयो?
यो एकजनामा एउटा कुण्डलादेवी मावि भन्ने स्कुल छ जुन नेत्रवती डबजोङ 4मा पर्छ। त्यहाँ चाहिँ हाम्रो यहाँ जनस्वास्थ्य कार्यालयबाट चाहिँ नियुक्ति दिएर त्यहाँको लागि भनेर चाहिँ पठाइसकेको एकजना स्टाफ नर्स हुनुहुन्थ्यो। उहाँ चाहिँ आउँदा आउँदै नियुक्ति लिएर बाटैबाट चाहिँ अन्त राम्रो अवसर पाउने ठाउँमा चाहिँ उहाँले अवसर प्राप्त गर्नुभयो, फर्किनुभयो। र मङ्गलादेवीको चाहिँ मङ्गलादेवी मावि चाहिँ 1 नम्बरमा अहिले हामी मार्पाक साबिकको मार्पाक गाविस 1 नम्बरमा चाहिँ छ। त्यो त्यहाँ चाहिँ यसपालिबाट मात्रै प्लानिङ गरे भएर विद्यालय नर्स चाहिँ अहिले त्यहाँ हुनुहुन्न। र अर्को वर्षदेखि अब तत्कालै चाहिँ स्वास्थ्य निर्देशनालय हेटौँडाले चाहिँ पठायो भने चाहिँ हामीले चाहिँ स्टाफ नर्स प्राप्त गर्न सक्छौँ। अन्यथा हामीले अर्को नयाँ आर्थिक वर्षमा मात्रै यो कार्यक्रम लागू हुन्छ।
मतलब सकेसम्म छिटो स्टाफ नर्स राख्ने तयारीमा हुनुहुन्छ?
सकेसम्म हो। प्रदेश स्वास्थ्य निर्देशनालयले चाहिँ उहाँहरूले चाहिँ वैकल्पिक उम्मेदवारहरूलाई बोलाइराख्दा पनि उहाँहरू नआइरहेको अवस्था छ। उहाँहरूले त्यो भयो भने, सम्भव भयो भने वैकल्पिक स्टाफ नर्सहरूलाई बोलाउँदाखेरि आउनुभयो भने उहाँहरू अहिले तत्कालै समस्या समाधान हुनसक्छ, अन्यथा चाहिँ अब नयाँ आर्थिक वर्षको नयाँ भर्ना कुर्नुपर्ने हुन्छ।
हजुर, यस चालु आर्थिक वर्षमा चाहिँ नेत्रवती डबजोङ गाउँपालिकाको स्वास्थ्य शाखाबाट के कस्ता कार्यक्रमहरू सञ्चालन भएका छन् यस आर्थिक वर्षमा?
विशेष गरी चाहिँ म हाम्रो स्वास्थ्यकर्मीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अहिले नेपाल सरकारले चाहिँ देशव्यापी रूपमै एउटा अभियान सञ्चालन गरेको थियो, जुन पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपको होइन, जुन HPV भनेर भनिन्छ, त्यो कार्यक्रम चाहिँ एकदम प्रभावकारी रूपमा नेत्रवती डबजोङभित्र रहेका विद्यालयभित्रका र बाहिरको चाहिँ 10 वर्षदेखि 14 वर्ष उमेर समूहका र विद्यालयभित्रका 6 वर्षदेखि 6 वर्ष भन्छ 6 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई चाहिँ हामीले विद्यार्थी यसमा छात्र है, छात्र लक्षित कार्यक्रम हो, छात्राहरूले चाहिँ हामीले पूर्ण रूपमा चाहिँ HPV vaccine लगायौँ। त्यस लगायत हामीले क्षयरोगको अर्धवार्षिक समीक्षाहरू भयो, अनि गाउँपालिका स्तरमा गर्नुपर्ने हाम्रो स्वास्थ्य संस्था स्तरीय वार्षिक समीक्षा स्वास्थ्य कार्यक्रमहरूको होइन, त्यसपछि हाम्रोमा चलिरहेको कार्यक्रमहरू यो परिवार नियोजन सम्बन्धी कार्यक्रमहरू भयो, अनि त्यसपछि न्यूनतम सेवा मापदण्ड भनेको छ, जुन हामीले 3वटा स्वास्थ्य चौकीहरूमा चाहिँ सञ्चालन गरिसकेको अवस्था छ र अन्य सशर्त कार्यक्रमहरू अथवा औषधि व्यवस्थापनको पाठहरू पनि हामीले चाहिँ गरेका छौँ। काम चाहिँ अब धेरै नै गरेको, तर अलिकति ब्रिफ तरिकाले भन्न चाहिँ अलि नसकेको जस्तो भइरहेछ।
हजुर, यो पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप चाहिँ जुन किशोरीहरूलाई लगाउनु भयो हजुरहरूले, यो लक्षित सङ्ख्या सबैले लगाउनु भयो अथवा कोही छुट्नु भयो कि भएन?
होइन, यस्तो थियो, हाम्रोमा लक्षित सङ्ख्या भनेको हामीले विद्यालयभित्रको बाहिरको चाहिँ लगभग कुनै पनि अहिले खोप लगाउन चाहिँ आउनै भएन। अनुमान अब नेपाल सरकारले दिएको प्रक्षेपणको आधारमा चाहिँ अनुमान गर्ने हो, त्यसलाई चाहिँ लक्षित सङ्ख्या मान्ने हो होइन। हामीले विद्यालयबाट रियल तथ्याङ्क होइन, वास्तविक तथ्याङ्क सङ्कलन गर्दाखेरि 362 जना हाम्रो लक्षित जनसङ्ख्या चाहिँ, जसमध्ये हामीले 352 जना लगाउन सफल भएका छौँ र बाँकी 10 जना कोही विद्यालय छोडेर जाने, विद्यालय छोडेर पढ्न छोडेको भन्दा पनि अन्यत्र विद्यालयमा जाने, कुनै कुनै छात्राहरूले चाहिँ विवाह वैवाहिक सम्बन्धमा बाँधिने हुँदाखेरि उहाँहरूले लाउन नमिल्ने गर्दाखेरि 10 जना जति छुट भएको छ हाम्रोमा।
हजुर, यो छुट भएकोलाई चाहिँ अब कसरी कहिले सञ्चालन गर्नुहुन्छ अथवा उहाँहरूले अन्य कतै नै?
होइन, उहाँहरूले चाहिँ यस्तो हुन्छ, अब यो अन्यत्र विद्यालय अध्ययन गर्न जाने छात्राहरूले चाहिँ त्यही विद्यालयमा पाउनुहुन्छ। जुन विवाह गरेर गर्भवती भएको महिलाहरूको हकमा चाहिँ उहाँहरूले पाउनुहुन्न। अब
हजुर, नेत्रवती डबजोङ गाउँपालिकाको यो जुन लक्षित ऊ थियो त्यो किशोरीहरूले चाहिँ सम्पूर्णले खोप पाउनु भएको छ, छुट्नु भएको छैन भन्दा नि भयो होइन?
हो, अब यो गर्भवती भएको छात्राहरू बाहेक हामीले चाहिँ जुन हाम्रो गाउँपालिकाभित्रका विद्यालयहरूमा भएको चाहिँ कुनै पनि नछुटाइकन लगाइसकेका छौँ। हाम्रो अब लक्ष्य अनुसारको प्रगति चाहिँ 95% छ।
खोप प्रभावकारी नै भयो,
एकदम प्रभावकारी भयो। प्रभावकारी रूपमा कुनै किसिमको सामान्यदेखि लिएर कुनै पनि किसिमको चाहिँ अवाञ्छित घटनाहरू पनि घटेको अवस्था छैन।
हजुर, नेत्रवती डबजोङ गाउँपालिकाभित्रका अस्पताल, स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूको अवस्था कस्तो छ? त्यहाँबाट चाहिँ के कस्ता सेवा चाहिँ प्रभाव भइरहेको छ?
हाम्रो चाहिँ जम्मा गरेर 7वटा स्वास्थ्य संस्था हो। एउटा चाहिँ नेत्रवती डबजोङ अस्पताल भनेर स्थानीय तहमा चाहिँ यो आधारभूत अस्पताल भनौँ होइन, 5 बेडको अस्पताल छ। अनि त्यसपछि 3वटा स्वास्थ्य चौकीहरू र एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र, 2वटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइहरू छन् होइन। त्यहाँबाट नियमित रूपमा चाहिँ हामीले परिवार नियोजनको सेवा, अनि त्यसपछि आकस्मिक सेवाहरू पनि होइन, आकस्मिक सेवाहरू अनि क्षयरोगको क्षयरोग उपचारको सेवा पनि छ, त्यहाँ पत्ता लगाउने सेवाहरू पनि छ होइन। त्यस्तै हामीले चाहिँ त्यहाँ उपचारात्मक भन्दा पनि बढी चाहिँ प्रवर्धनात्मक सेवा चाहिँ सञ्चालन गर्छौँ, जुन काउन्सिलिङको पार्टहरू, स्वास्थ्य शिक्षाको पार्टहरू हुन्छ होइन। अनि यो नियमित रूपमा चाहिँ खोपको कार्यक्रमहरू चलाउने होइन, खोप मासिक रूपमा चल्छ, मासिक रूपमा खोपको कार्यक्रम चलाउने। अनि जनसमुदाय स्तरमै गाउँघर क्लिनिक भनेर सञ्चालन गर्छौँ, खोप क्लिनिक भनेर पनि सञ्चालन गर्छौँ। ती स्थानहरूमा जुन हाम्रो पहुँचबाट अलि टाढा छ होइन, त्यो ठाउँहरूमा चाहिँ त्यही ठाउँमा चाहिँ गाउँघर क्लिनिक खोप केन्द्रहरू सञ्चालन गरेर चाहिँ हामीले त्यहाँको नागरिकहरूलाई चाहिँ सेवा दिइरहेका छौँ।
हजुर, ती प्रत्येक स्वास्थ्य चौकीहरूबाट चाहिँ नागरिकहरूले सहज रूपमा सेवा लिन सक्ने अवस्था छ नि है?
अहिले छ, एकदमै छ। हाम्रोमा प्रसुति सेवा है, विशेष गरी मैले अघि भन्न पनि छुट्याएँ, प्रसुति सेवा र आकस्मिक सेवा चाहिँ अब 24 घन्टा हुन्छ। हाम्रो स्वास्थ्यकर्मीहरू 24 घन्टै चाहिँ खटिरहनु भएको छ, उहाँहरूले सेवा पनि प्राप्त गर्नुभएको छ।
हजुर, यो अस्पताल र स्वास्थ्य संस्थाहरूमा चाहिँ नागरिकहरूले के कस्तो स्वास्थ्य समस्या लिएर आउनुहुन्छ धेरैजसो नागरिकहरू चाहिँ?
अहिले अब हाम्रो भर्खरै नेत्रवती डबजोङ अस्पतालमा चाहिँ अब यो एक्सरे सेवा पनि थपिएको छ। त्यहाँ ल्याब सेवा चाहिँ नेत्रवती डबजोङ अस्पतालमा पनि छ। अनि त्यसपछि हाम्रो के भन्छ कटुन्जे स्वास्थ्य चौकीमा पनि ल्याब सेवा सञ्चालन भएको छ। ल्याब भएको स्वास्थ्य संस्थाहरूमा चाहिँ अलि नागरिकहरू बढी आउने होइन। त्यसमा आउँदाखेरि धेरैजसो चाहिँ अहिले चाहिँ नसर्ने रोगहरूलाई लिएर जस्तै प्रेसर सुगरहरू हुन्छ, दमहरू हुन्छ, यस्तो समस्याहरू लिएर आउनुहुन्छ प्रायःजसो। अनि त्यसपछि अहिलेको मौसम अनुसारको रोगहरू चाहिँ आउने गर्छ होइन। कहिले डेङ्गु, कहिले रुगाखोकी बढी होइन, त्यस्तो किसिमको समस्याहरू आउँछ। अनि यो चोटपटक लाग्ने केसहरूमा चाहिँ अब एक्सरे सेवा सञ्चालन नभइसकेकाले कतिपय केसहरू चाहिँ रिफर गर्नुपर्ने अवस्थाहरू पनि छ।
हजुर, यो गर्भवती महिला, नवजात शिशु र बालबालिका अनि ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उहाँहरूको घर दैलोमै गएर सहज रूपमा सेवा प्रदान गर्नको लागि कुनै कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ कि छैन?
घर दैलोमै गएर चाहिँ हामीले त्यस्तो त्यो चाहिँ अब नेपाल सरकारको नियमअनुसार चाहिँ घर घरमै गएर स्वास्थ्यकर्मीले उपचार चाहिँ गर्न मिल्दैन होइन। अब ऐन कानुनलाई पनि हामीले चाहिँ मान्नु पर्यो। अब चाहिँ हामीले कहिलेकाहीँ स्वास्थ्य शिविरको रूपमा चाहिँ सञ्चालन गर्छौँ। उहाँहरूको बस्ती नजिकै हामीले अघि भने जस्तो गाउँघर क्लिनिक खोप केन्द्र भनेर नजिक नजिक लैदिया हुन्छ। अनि त्यहीँबाट चाहिँ केही सेवाहरू चाहिँ हामी डेलिभर गर्छौँ। र अब चाहिँ यही फागुनको 9 र 10 गते चाहिँ विशेष गरी त्यस्तै लक्षित जस्तै भनौँ होइन, नेत्रवती डबजोङ 3 मा चाहिँ हामीले बृहत निःशुल्क स्वास्थ्य शिविर चाहिँ सञ्चालन गर्दैछौँ उहाँहरूको लागि।
हजुर, यो हजुरले भन्नुभयो नागरिकहरूको घर दैलोमा गएर चाहिँ गइएको छैन। अब कतिपय अवस्थामा त अपाङ्गता भएका व्यक्तिहरू अस्पताल स्वास्थ्य केन्द्रसम्म आइपुग्न सक्नुहुन्न, ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। अब शिविर पनि नपरेको खण्डमा र उहाँहरू चाहिँ अस्पतालमा आउन पर्ने अवस्था भएको खण्डमा चाहिँ के कसरी व्यवस्थापन मिलाउनुहुन्छ?
हामीसँग चाहिँ अहिले उहाँहरूले चाहिँ हामीसँग चाहिँ कम्युनिकेसन गर्नुभयो भने चाहिँ हामीसँग एउटा गाउँपालिकाले सीमित मात्रामा एकदम शून्य मात्र, शून्य भनेर शून्य चाहिँ होइन, केही चाहिँ त्यो यातायातको साधन भनौँ, अहिले एम्बुलेन्स भन्छौँ होइन, हामीसँग एउटा एम्बुलेन्स छ। उहाँहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ गाउँपालिकाभरि चाहिँ एम्बुलेन्स रन गराउँछौँ। र कहिलेकाहीँ यो सुत्केरीहरूको प्रेषण गर्नुपर्ने अवस्थामा उहाँहरूलाई निःशुल्क रूपमा जुन ठाउँसम्म पुर्याउनु पर्ने हो त्यो ठाउँसम्म चाहिँ हामीले निःशुल्क पुर्याउने व्यवस्था गरेका छौँ।
भनेपछि नागरिकहरूलाई आवश्यक परेको खण्डमा आकस्मिक सेवाको लागि एम्बुलेन्स प्रयोग गर्न सक्नुहुन्छ, गाउँपालिकाले त्यो व्यवस्था गरेको छ।
त्यो व्यवस्था गरेको छ हाम्रो गाउँपालिकाले।
हजुर, सरसफाइ तथा पोषण सम्बन्धी जनचेतना अभिवृद्धिको लागि चाहिँ के कस्ता कार्यक्रम भएका छन् कि छैनन्, अथवा कुन माध्यम प्रयोग गरेर नागरिकहरूमा चाहिँ यो पोषणहरू सम्बन्धी चाहिँ जानकारी दिनुहुन्छ?
यो अब पोषणलाई चाहिँ विशेष गरी चाहिँ हामीले चाहिँ हाम्रो गाउँ समुदाय स्तरमा चाहिँ हाम्रो अब स्वास्थ्य कर्मी नै भन्न रुचाउँछु म चाहिँ होइन। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले तालिम प्रदान पनि गरेका छौँ र उहाँहरूले आमा समूहको बैठकहरू अथवा आम भेलाहरू हुने बेलामा चाहिँ स्वास्थ्य संस्थालाई खबर गर्नुहुन्छ। हामीले एकजना स्वास्थ्यकर्मी पठाएर सरसफाइ प्रवर्धन अथवा पोषणका कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ उहाँहरूको समुदाय टोलमै गएर।
हजुर, त्यस्तो गरिराख्नु भएको छ। यो गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा रहेर काम गरिरहँदाखेरि चाहिँ कस्ता कस्ता चुनौतीहरू आइपर्दा रहेछन्?
अब विशेष गरी त स्थानीय तहमा बजेटै कम आउँछ। अब केन्द्रीय सरकारले भनेको चाहिँ सङ्घीय सशक्त कार्यक्रमहरू चाहिँ अब तोकेरै पठाउने हो। उहाँहरूले जे भनेको छ त्यो सञ्चालन निर्देशिकाबाट भन्दा बाहिर गएर चाहिँ हामीले सञ्चालन गर्न मिल्दैन होइन। मुख्य कुरो त अब अलि केही हदसम्म बजेटको अभाव पनि हो र अहिले हाम्रो गाउँपालिकामा हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा चाहिँ स्थायी जनशक्ति नै एकदमै कम मात्रामा हुनुहुन्छ है। जनशक्ति परिपूर्ति चाहिँ छ, तर अस्थायी जनशक्ति हुँदाखेरि चाहिँ उहाँहरूले कतै अवसर प्राप्त गर्दाखेरि फुत्त निस्किने हुन्छ र फेरि नयाँ आउनुपर्छ, उहाँहरूलाई तालिम दिने त्यस्तो समस्याहरू चाहिँ झेलिरहेको अवस्था छ अहिले। अन्य समस्याहरू चाहिँ धेरै छैन।
हजुर, यो बजेट पनि प्रशस्त हुन्थ्यो भने र स्रोत साधनहरू पनि प्रशस्त हुन्थ्यो भने चाहिँ अब हुन्छ नि, भिजन मिसन त तपाईँहरूले पनि बनाउनु भएको हुन्थ्यो, यस्तो गर्छु गाउँपालिकाको स्वास्थ्य क्षेत्रको विकास गर्नको लागि चाहिँ म यो काम गरेर अघि बढ्छु भन्ने हुन्थ्यो, तर त्यो बजेट र स्रोत साधनहरूले भएन, मिलेन भन्नुभयो। यदि त्यो मिलेको खण्डमा चाहिँ हजुरले नेत्रवती डबजोङ गाउँपालिकालाई चाहिँ कस्तो बनाउँछु भन्ने सोच्नु भएको थियो?
हामीले चाहिँ अब नेत्रवती डबजोङ गाउँपालिकामा विशेष गरी उपचारलाई मात्रै जोड दिँदैनौँ, स्वास्थ्यकर्मी भनौँ अथवा स्वास्थ्य शाखा भनौँ, स्वास्थ्य संस्थाले उपचारको पाटोलाई मात्रै जोड्दैनौँ होइन। उपचारलाई मात्रै पनि त्यो के भन्छ, हाम्रो लक्ष्य चाहिँ उपचार मात्रै पनि होइन, उहाँहरूलाई सकेसम्म चाहिँ हामी काउन्सेलिङ गर्ने होइन। अनि त्यसपछि गाउँ घरमै अघि आमा समूहको बैठक भनेर भन्यो, त्यस्ता कार्यक्रमहरूमै गएर घर दैलोमै गएर चाहिँ छलफल गराउने, उहाँहरूलाई छलफल गराउने र उहाँहरूको स्वास्थ्यप्रति उहाँहरू आफै जिम्मेवार भएर चाहिँ सजग रहने गरी चाहिँ त्यस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने पनि गरिरहेछौँ। अब आगामी दिनमा बजेटको व्यवस्थापनहरू भयो भने अब र नेपाल सरकारले आफ्नो ऐन कानुनहरू संशोधन गर्यो भने हामीले घर दैलोमै गएर चाहिँ सेवाहरू प्रदान गर्ने चाहिँ योजनाहरू बनाइरहेका छौँ।
हजुर, यो स्वास्थ्य सेवाको गुणस्तर सुधार गर्नको लागि केही नयाँ कार्यक्रमहरू ल्याउने अथवा केही योजना बनाउनु भएको छ?
हामीले त्यो स्वास्थ्य सेवाको गुणस्तर सुधार गर्नको लागि अहिले चाहिँ 6-6 महिनामा एउटा न्यूनतम सेवा मापदण्ड भन्ने कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ है। स्वास्थ्य संस्थाहरूमा चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्छौँ। त्यो कार्यक्रमले चाहिँ कुन चाहिँ सेवा प्रदान गर्नको लागि के के सामग्री अथवा कुन कुन जनशक्ति चाहिन्छ भन्ने कुराहरूको चाहिँ योजना निर्माण हुन्छ होइन। त्यही योजना निर्माण अनुसारले चाहिँ हामीले सञ्चालन गरेको प्रदान गरेको सेवाहरू चाहिँ कतिको गुणस्तर छ भनेर चाहिँ मापन गर्छौँ। त्यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ।
हजुर, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा नेत्रवती डबजोङ गाउँपालिकाका सम्पूर्ण नागरिकहरूले, यो कार्यक्रम सुनेर बस्नुभएका नागरिकहरूलाई चाहिँ स्वास्थ्य शाखाको तर्फबाट के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मेरो चाहिँ एकदम अहिले आउँदै गरेको शिविरको लागि चाहिँ उपस्थित भइदिनु होला, मौकाको फाइदा उठाइदिनु होला। यो 9 र 10 गते चाहिँ हाम्रो त्यहाँ चाहिँ सेवाहरू चाहिँ हाड जोर्नी सम्बन्धी सेवाहरू, सामान्य स्वास्थ्य परीक्षणदेखि लिएर निःशुल्क औषधि वितरण होइन, मुटु रोग सम्बन्धी चाहिँ अब इको इसिजीहरू चाहिँ निःशुल्क रूपमा चाहिँ सेवा प्रदान गर्दैछौँ र ती सेवाहरू चाहिँ उपभोग गर्नको लागि चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरूले मैले त उहाँहरूबाट चाहिँ सल्लाह सुझावहरू, एकदमै सल्लाह सुझावहरू चाहन्छु। उहाँहरूले चाहिँ कस्तो किसिमको स्वास्थ्य क्षेत्रलाई कस्तो बनाउने भनेर केही सल्लाह सुझावहरू दिनुभयो भने चाहिँ मलाई चाहिँ अलि योजना निर्माण गर्न अथवा काम गर्न चाहिँ सहज हुन्थ्यो। उहाँहरूसँग मेरो अपेक्षा चाहिँ धेरै छैन। उहाँहरूले चाहिँ मैले गरेको कामप्रति अथवा हाम्रो स्वास्थ्य शाखाबाट अन्तर्गत रहेर स्वास्थ्य संस्थाहरूले गरेको कामप्रति चाहिँ उहाँहरूको के भन्छ अब त्यो चाहिँ विचार चाहिँ कस्तो छ त्यो प्रष्ट रूपमा राखिदिनु भयो भने चाहिँ आभारी हुने थिएँ।
हजुर, शिविर भन्नुभयो, कुन ठाउँमा हुने हो 9 र 10 गते?
यो चाहिँ नेत्रावती 3 मा सेमजोङ स्थित चाहिँ बुद्ध आबीको चाहिँ प्राङ्गणमा चाहिँ हुनेछ।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेत्रावती डबजोङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जीवन लामा। आज हामीले उहाँसँग नेत्रावती डबजोङ गाउँपालिकाको समग्र स्वास्थ्य क्षेत्रको विषयमा कुराकानी गर्यौं। नेत्रावती डबजोङ गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा के कस्ता कार्यक्रम ल्याएको छ त? नेत्रावती डबजोङ गाउँपालिकाको स्वास्थ्य क्षेत्रको विकास गर्नको लागि आगामी योजना के छ भन्ने विषयमा छलफल गर्यौं। आगामी साता फरक विषयमा फरक अतिथिसँग उपस्थित हुनेछौँ। क्यामेरामा सहयोग गर्नुहुने आकाश लम्साललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अस्मिता पोखरेल पनि बिदा हुन्छु। तपाईँको साता राम्रोसँग बितोस्। हौस् त, नमस्कार।